कंग्रेस पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किएसँगै कंग्रेसमा चासो बढ्न थाल्यो। कंग्रेस संस्थापन पक्ष के चाहन्छ हेर्नुहोस् आजको समाचारमा। राजा ज्ञानेन्द्रले त सकेन, अरूले के सक्छ भन्दै देउवाको चेतावनी। पत्रकार किशोर श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। जनआस्थाका सम्पादक किशोर श्रेष्ठ पक्राउको घटना के हो, कसरी बुझ्ने, हेर्नुहोस् आजको समाचारमा। निवर्तमान सभापति शेरबहादुर देउवालाई स्वदेशमा स्वागत छ भन्दै कंग्रेस सभापति गगन थापाको केन्द्रीय बैठकमा आयो अभिव्यक्ति। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सर्वोच्चले माग्यो लिखित जवाफ। रोल्पाको थवाङ पहिरोमा परी 10 जनाको मृत्यु, 3 जना अझै बेपत्ता, 2 जना घाइते। 9 घर, 1 पसल, 2 गोठ र 1 चर्च पहिरोले बगायो। हुलाक मार्फत करिब 10,000 नागरिकले पाए घर घरमै सेवा। 2 दिने सार्वजनिक बिदाको व्यवस्था तत्काल पुनरावलोकन नहुने। कंग्रेसको महाधिवेशन असोज 16 देखि 19 को मिति यथावत। तल्लो तहको कार्यतालिकामा भने केही हेरफेर हुन सक्ने। सुदूरपश्चिमका मुख्यमन्त्रीको राजीनामा घोषणा। मधेसमा मन्त्री परिषद पुनर्गठन गरी 9 मन्त्रालय कायम गर्ने तयारी। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा कुनै समस्या नभएको राष्ट्र बैंकको भनाई। एन्फाको निलम्बन छिट्टै फुका हुने आशा गर्न सकिने खेलकुद मन्त्री पोखरेलको भनाई। काठमाडौँका सडकमा खाल्डा पुर्ने काम धमाधम सुरु। आज बिहान ललितपुरका अधिकांश क्षेत्रमा 2 घण्टा विद्युत आपूर्ति बन्द हुने। ऊर्जा मन्त्री श्रेष्ठद्वारा 3 जना नयाँ सल्लाहकार नियुक्त। सिंहदरबारमा सुपथ मूल्यको खाद्य बिक्री कक्ष सञ्चालन, 142 प्रकारका सामग्री उपलब्ध। जिम्मेवार असहमति लोकतन्त्रको शक्ति भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। Your safety लिफ्टबाट हट्न सरकार प्रयत्नशील रहेको पर्यटन मन्त्री पौडेलको तर्क। हवाई यात्रीको क्षतिपूर्ति $1 लाख पुर्याउने प्रस्ताव सहितको विधेयकमाथि राष्ट्रिय सभामा छलफल। दलित समुदायको हक र अधिकारका लागि सरकार प्रतिबद्ध भएको भन्दै कानुन तर्जुमाको प्रक्रिया अन्तिम चरणमा पुगेको कानुन मन्त्रीको भनाई। काठमाडौँ उपत्यका सहित देशभरको खानेपानी समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने सांसदहरूको तर्क। कंग्रेसको वैधानिक सभापति शेरबहादुर देउवा नै भएको शशाङ्क कोइरालाको भनाई। सामाजिक सद्भाव कायम गर्न र महँगी नियन्त्रण गर्न सांसद विश्वकर्माको माग। रासायनिक मलको प्रयोगलाई घटाउँदै प्राङ्गारिक खेती प्रवर्धन गर्न सांसदहरूको सुझाव। अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न अर्थ समितिको निर्देशन। स्थानीय तहमा बैंकको शाखा विस्तार गरेर मात्र वित्तीय पहुँच नपुग्ने अर्थ सचिव उपाध्यायको भनाई। देशभरको खानेपानी समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नेपालको परराष्ट्र नीतिमा राष्ट्रिय सहमति र आन्तरिक सबलीकरण अनिवार्य रहेको पूर्व मुख्य सचिवहरूको भनाई। काठमाडौँ युनिभर्सिटीको उपकुलपतिमा सिफारिस व्यक्तिमाथि नै प्रश्न उठेपछि रोकियो नियुक्ति। पुजारी समेत मिलेर मन्दिरको सार्वजनिक जग्गा व्यक्तिको नाममा गरेको खुलासा। हुम्लामा स्याउ बेच्न पालिकाको सिफारिस अनिवार्य। 3 संस्थालाई डाक्टर देवेन्द्रराज पाण्डेको परिवारले गर्यो 1 करोड रुपियाँ दान। नाइमा अटो एक्सपोमा ग्लोबल आइएमई बैंकको सहुलियतपूर्ण अटो लोन योजना 5.25% सुरुवाती ब्याज दर। अबदेखि बजार समय बाहेक पनि सेयर खरिद बिक्रीको आदेश राख्न सकिने। निरोशन डिकोलाले लुम्बिनी लायन्सबाटै खेल्ने। कोलम्बियामा भूकम्पबाट 265 जनाको मृत्यु, 500 जना अझै बेपत्ता। अमेरिकाले 10% प्याट्रियट मिसाइल दिए रुसका सबै ब्यालिस्टिक आक्रमण रोक्न सकिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। इरानको मृत्युदण्ड विरुद्ध 32 देश उभिए। विवादित टापु क्षेत्रमा पुटिन गएपछि जापान रिसायो। अमेरिकी शान्ति सम्झौता बिउत्याउने विषयमा इरान अमेरिकी वार्तामा छैन कुनै पनि प्रगति। स्ट्रेट अफ होर्मुजलाई लिएर अमेरिका इरान टक्कर, विश्वभर तीव्र गतिमा रित्तिँदैछ तेल भण्डारण। युरोपमा 3 दशक यताकै सबैभन्दा दुर्लभ सूर्यग्रहण, केही मिनेट छायो अँध्यारो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मौसमी रुगाखोकी भनेको के हो, यसबाट कसरी जोगिन सकिन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 29 गते शुक्रबार, इस्वी सम्वत अगस्त 14 2026। आज साउन शुक्ल पक्ष द्वितीय तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किएको सम्बन्धी प्रसङ्गबाट।
5.5 महिनाको विदेश बसाई टुङ्ग्याएर नेपाल फर्किनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विमानस्थलमा भेला भएका शुभेच्छुकहरूसँग कुनै टिप्पणी गर्नु भएन, तर सामाजिक सञ्जालमा उहाँले दुई पृष्ठ लामो सन्देश पनि जारी गर्नुभयो। नेपाली कंग्रेस आफू एकताबद्ध भई देशका क्रियाशील अन्य सबै राजनैतिक दलहरूसँग समेत सहमति र सहकार्य गरेर जानुपर्ने आजको आवश्यकता हो। सबै मिलेर देशको राष्ट्रियता, लोकतन्त्र सुदृढीकरण गर्नुपर्ने छ, त्यसमा भनिएको छ। अहिले नेपाली कंग्रेसमा देखिएको असहमति र निराशा तुरुन्तै समाधान हुनुपर्छ। मुलुककै मियो दलमा विवाद हुँदा मुलुकको राष्ट्रियता नै कमजोर हुन सक्छ। तसर्थ आम नेपाली कंग्रेसका नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थक, मतदाता लगायत आम नेपाली जनतामा कंग्रेस सामूहिकतामा विश्वास गर्ने पार्टी हो। सोही नीति अनुसार सबैको त्याग, बलिदान र सङ्घर्षलाई स्वीकार गरेर अगाडि बढ्न म अपिल गर्न चाहन्छु। नेपाली कंग्रेस कसैको युगमा होइन, जनताको सर्वोपरि हितलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ। तर आगामी केही दिनमा उहाँले गर्ने टिप्पणीले नेपाली कंग्रेस एकताबद्ध होला कि टुक्रिएला भन्ने निर्धारण गर्ने जानकारहरू बताउँछन्। उहाँलाई स्वागत गर्न पुग्नुभएका भूतपूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको सम्पूर्ण एकताका निम्ति देउवाको निर्णायक भूमिका रहने बताउनुहुन्छ। 5 पटक प्रधानमन्त्री भइसक्नुभएका अनि पार्टीका सभापति रहिसक्नुभएका देउवाको इतर पक्ष भनिएको विशेष महाधिवेशनलाई अस्वीकार गरेको नेपाली कंग्रेसको ठुलै तबकाका नेता तथा कार्यकर्ताहरूमाथि राम्रै प्रभाव रहेको जानकार उहाँलाई बताउँछन्। पार्टीको नेतृत्व गगन थापाको नेतृत्वमा पुगेपछि असन्तुष्ट बनेको पक्षले राष्ट्रिय भेला आयोजना गर्न लागेको अघिल्लो दिन देउवा फर्किएकाले उहाँको स्वदेश फिर्तीलाई धेरैले निकै अर्थपूर्ण रूपमा ठानेका छन्। यद्यपि देउवाका कारण पार्टीमा एकताको सञ्चार हुने आशा संस्थापन पक्षका नेताहरूको रहेको छ। नेपाली कंग्रेसको शीर्ष तहमा पुगेका उहाँ अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँले परिपक्व ढङ्गबाट नेपाली कंग्रेसलाई एकीकृत गर्न योगदान गर्न सक्ने परिस्थिति छ, नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेल भन्नुहुन्छ। नेपाली कंग्रेसलाई एकीकृत गर्ने ढङ्गबाट उहाँले आफूलाई प्रस्तुत गर्नुहुनेछ भन्ने हाम्रो आशा छ। उक्त पार्टीका उपसभापति पुष्पा भूषालले पनि देउवाले अभिभावकीय भूमिका निर्वाह गर्ने आशा प्रकट गर्नुभएको छ। देशको प्रधानमन्त्री र पार्टीको सभापति भएकोले मात्र नभई नेपाली कंग्रेसको संगठनमा लामो समय सङ्घर्ष गरिसकेको अभिभावकका रूपमा हामी सम्मान र आदर गर्छौं। त्यही भएर पार्टी र संगठनलाई कमजोर बनाउने भन्दा पनि पार्टीलाई एकताबद्ध र मजबुत बनाउन उहाँको महत्त्वपूर्ण भूमिका रहन्छ, भूषालले भन्नुभयो। महामन्त्री प्रदीप पौडेल त कंग्रेसलाई अहिले भित्र र बाहिरबाटै खेल मैदान बनाएको ठान्नुहुन्छ। पार्टीलाई कमजोर बनाउने गरी पार्टीभित्र खेल्न खोजिएको छ, त्यसलाई उहाँले बुझेर अनि संयमित भएर एकताको वातावरण बनाउन योगदान गर्नुहुन्छ भन्ने मेरो विश्वास छ, पौडेल भन्नुहुन्छ। नेपाली कंग्रेसको मामिलाका जानकार तथा विश्लेषक पुरञ्जन आचार्य पनि देउवाको फिर्तीले पार्टी एकतालाई बल पुर्याउन सक्ने ठान्नुहुन्छ। हालै सर्वोच्च अदालतले कंग्रेस विवादमा पुनरावलोकनको निस्सा दिएको छ, जसले गर्दा संस्थापन पक्षलाई पनि केही मनोवैज्ञानिक अप्ठ्यारो पारेको हुन सक्छ। यो अलमलको बखतमा उहाँको फिर्तीले पार्टी एकतामा निर्णायक मोड मिल्न सक्ने म देख्छु, आचार्यले भन्नुभयो। विशेष महाधिवेशनबाट नेतृत्वमा पुगेको पक्षलाई संसदीय निर्वाचन अघि निर्वाचन आयोग र सर्वोच्च अदालतले आधिकारिक मानेका थिए। तर हालै सर्वोच्च अदालतले नेपाली कंग्रेसको विवादबारे पहिलाको फैसला पुनरावलोकन गर्ने आदेश दिएको छ। आज इतर पक्षले काठमाडौँमा आयोजना गर्न लागेको राष्ट्रिय भेलालाई देउवाले सम्बोधन गर्ने बताइएको छ। उहाँले त्यहाँ के बोल्नुहुनेछ भन्ने कंग्रेसभित्र धेरैको चासो बढेको छ। देउवाले आफू भर्खरै फर्किएको कुराहरू बुझ्दै गरेको र फरक ढङ्गले जाने माहौल निर्माणमा आफू कुनै आबद्धता नरहेको अनि नेपाली कंग्रेसलाई एकीकृत गर्ने कुरामा मात्र आफ्नो पहल हुनेछ भनेर उहाँले भनिदिनु भयो भने त्यसको छुट्टै सन्देश जान सक्छ, महामन्त्री पौडेलले भन्नुभयो। उपसभापति भूषालले पार्टी बलियो हुनुपर्छ भन्ने भावना बोक्नुभएका कंग्रेसका कार्यकर्ताहरूलाई ध्यान दिनुपर्ने बताउनु भएको छ। पार्टी कमजोर हुँदा वा गुटबन्दी गराउने अभिव्यक्ति हुनु हुँदैन, भूषालले भन्नुभयो। विश्लेषक आचार्य उक्त भेलामा देउवासहित केही नेताहरूले बोल्ने कुरा निकै महत्त्वपूर्ण ठान्नुहुन्छ। मलाई के लाग्छ भने आफ्नो व्यक्तिगत जीवन, इतिहास र सुरक्षाका निम्ति समेत एकताका लागि उहाँको ठूलो चासो रहन्छ। विगतमा गिरिजाप्रसाद कोइरालाले पनि त्यस्तै स्थिति सामना गर्नुभएको थियो। जब धेरै ठाउँमा विफल भएपछि माओवादीसँग शान्ति वार्ता गरेर ल्याएपछि उहाँको छवि फेरि बनेको थियो, आचार्य भन्नुहुन्छ। अब फेरि सभापति बन्ने देउवाको आकांक्षा म देख्दिनँ। त्यसैले विभिन्न समूहलाई मेलमिलाप गराएर पार्टी एकता गराउन उहाँको ठूलो भूमिका रहनेछ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा देउवा र उहाँका पत्नी आर्जु राणा देउवामाथि हातपात र घरमा आगजनी भएको थियो। त्यसपछि महिनौसम्म उहाँ उपचारका लागि विदेश बस्नुभयो। पुसमा पार्टीभित्रको विवादका माझ विशेष महाधिवेशन भएर गगन थापाले नेतृत्व गरेको कंग्रेसलाई निर्वाचन आयोगले मान्यता दियो। चुनावको मुखमा फागुन 13 गते देउवा दम्पति सिंगापुर थप उपचारका लागि भनेर प्रस्थान गर्नु भएको थियो। चुनाव पश्चात अहिले कंग्रेस प्रतिनिधि सभामा खुम्चिएर दोस्रो दल बन्न पुगेको छ। जानकारहरू अब देउवाले सामना गर्नुपर्ने दुई किसिमका चुनौतीहरू रहेको ठान्छन्। पहिलो कानुनी चुनौती छ। केही समय अगाडि सरकारले सम्पत्ति शुद्धिकरणको मामिलामा देउवा दम्पति विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जीको अनुमति लिएको पनि थियो। पछि सर्वोच्च अदालतले त्यसलाई बदर गरिदियो। पछिल्लो समय सरकारी निकायहरूले उहाँ विरुद्धका ती छानबिनबारे आधिकारिक रूपमा केही बोलेका छैनन्। स्वदेश फर्किएपछि उहाँले यावत विषयसँग जुझ्नुपर्ने हुन्छ। मैले जति बुझेको छु, उहाँ ती कानुनी चुनौती सामना गर्न तयार भएर आउनु भएको हो, अन्यथा उहाँ स्वदेश फर्कँदैन हुनुहुन्थ्यो होला, आचार्य भन्नुहुन्छ। दोस्रो राजनैतिक चुनौती पनि टड्कारो छ। जेनजी आन्दोलनमा केपी शर्मा ओलीको नेतृत्वको सरकार विस्थापित भएपछि ओलीले नेकपा एमालेको महाधिवेशनबाट पुनः नेतृत्व लिँदै आफ्नो राजनैतिक लाइन सुदृढ पार्न खोजिरहेको देखिन्छ। देउवा भने त्यस पश्चात लामो समय निष्क्रिय रहनुभयो अनि पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मा दिएर उपचारका लागि भन्दै विदेश हानिनुभयो। तर कंग्रेसभित्र नेतृत्व परिवर्तनको आवाज चर्किएसँगै विशेष महाधिवेशन पनि भइछाड्यो। चुनावको सङ्घारमा पार्टीमा तीव्र बेमेल भयो र अहिले औपचारिक रूपमै विभाजन हुने सम्मको संकेत देखिएको छ। आउँदा आउँदै एउटा पक्षको राष्ट्रिय भेला हुँदैछ। उहाँले के कस्तो टिप्पणी गर्नुहुनेछ भन्ने उत्सुकता पनि छ। पार्टी एकीकृत बनाउने वा विभाजन हुन दिने भन्ने चुनौती उहाँको सामुन्ने छ। केही मैले पाएको सूचना र केही उहाँका नजिकका मान्छेहरूले बताएअनुसार पार्टी फोड्नु हुँदैन, जसरी पनि मिलाउनु पर्छ भन्ने उहाँमा छ, विश्लेषक आचार्य भन्नुहुन्छ। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफूसँग तत्कालीन राजा ज्ञानेन्द्र शाहले नसकेको टिप्पणी गर्दै अरू कसैले नसक्ने दावी गर्नुभएको छ। बिहिबार स्वदेश फर्किएपछि कंग्रेसको संस्थापन उत्तर पक्षको चुनदेवी स्थित सम्पर्क कार्यालयमा पार्टी नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूलाई सम्बोधन गर्दै देउवाले यस्तो बताउनु भएको हो। मलाई अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा समेत मुद्दा हाले। त्यसपछि कोर्टले कुनै पनि हालतमा हामी शेरबहादुरलाई पक्राउ गर्दैनौँ, पक्रेर कामै छैन, उसको वाइफ र उसलाई पक्राउ गर्दैन भन्यो, देउवाले भन्नुभयो। त्यही पनि मुद्दा हाल्यो। यहाँ जस्ता मान्छेहरू पनि छन्। नेपालको अदालतले समेत आफू र पत्नी डाक्टर आरजू राणा देउवालाई पक्राउ नगर्नु भनेर आदेश दिएको उहाँ बताउनुहुन्छ। उहाँले भन्नुभयो, अदालतले शेरबहादुर र आरजूलाई नपक्रिनु भनेर आदेश दियो, तैपनि बदमासी गरियो। सम्पत्ति शुद्धिकरण आयोग लगाएर पटक पटक मुद्दा चलाउन खोजिएको पनि देउवाले बताउनु भएको छ। एकपटक सम्पत्ति शुद्धिकरण आयोग केही पनि छैन भन्यो, दोस्रो पटक आयोग केही पनि छैन भन्यो, उसलाई निकालिदियो। उहाँले भन्नुभयो, यतिसम्म कि बदमासी काम गरेको छ, तर म बढ्ता कुरा गर्नेवाला छैन। देशमा जनता र अदालत पनि रहेकाले जनता र अदालत सबै जानेको देउवा बताउनुहुन्छ। यो देशको जनता छ, यो देशको अदालत छ, सबैले जानेको छ, बुझेको छ, उहाँ भन्नुहुन्छ। उहाँले त्यसपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि आफूसँग नसकेको टिप्पणी गर्नुभयो। यिनीहरूलाई भोलिदेखि हामीले देखाएर छोड्छौँ, राजा ज्ञानेन्द्रले त मलाई सकेन, अरूले सक्छ यहाँ, देउवाले चेतावनी दिनुभयो। पत्रकार किशोर श्रेष्ठलाई हिरासतमा राख्न थप 3 दिन म्याद दिएको छ। बिहिबार जिल्ला अदालत काठमाडौँले पत्रकार श्रेष्ठलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासले हिरासतमा राख्न अनुमति दिएको जिल्ला अदालतले जानकारी दिएको छ। प्रहरीले पत्रकार श्रेष्ठलाई बुधबार राति ललितपुरको सुकुन्ते स्थित निवासबाट पक्राउ गरेको थियो। उहाँलाई वैयक्तिक गोपनीयता हनन सम्बन्धी कसुरमा पक्राउ गरिएको हो। उहाँ विरुद्ध काठमाडौँ प्रहरी परिषदले अदालतबाट पक्राउ पुर्जी लिएको थियो। बिहिबार प्रहरीले म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। श्रेष्ठ जनआस्था साप्ताहिक र जनास्था.कमका सञ्चालक तथा सम्पादक समेत हुनुहुन्छ। उहाँ प्रेस काउन्सिल नेपालका पूर्व कार्यवाहक अध्यक्ष समेत रहिसक्नु भएको छ। प्रहरीले जनआस्था साप्ताहिकका प्रकाशक एवं सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरी अनुसन्धान अगाडि बढायो। श्रेष्ठ पक्राउको भोलिपल्ट प्रेस काउन्सिल नेपालले विज्ञप्ति मार्फत आफ्नो ध्यानाकर्षण गराउँदै यसलाई आफ्नो क्षेत्राधिकारको विषयवस्तु भनेको छ। प्रहरीले श्रेष्ठलाई नागरिकको वैयक्तिक गोपनीयता उल्लङ्घन गरेको कसुरमा अनुसन्धानका सिलसिलामा पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एवं एसएसपी दिलीप घिमिरेका अनुसार सप्तरी 3 का सांसद अमरकान्त चौधरीको उजुरीका आधारमा उहाँलाई पक्राउ गरिएको हो। कार्यवाहक अध्यक्ष भएर सञ्चार माध्यमहरूको नियमन गर्ने संस्था प्रेस काउन्सिल नेपालको नेतृत्व समेत सम्हाल्न सक्नुभएका श्रेष्ठको पक्राउपछि सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले अनेक टिप्पणी र प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्। कतिपयको भनाइमा पत्रकार श्रेष्ठले सञ्चार माध्यम सम्बन्धी कानून र आचार संहिताको आधारभूत मूल्य मान्यताको समेत पालना नगरेकाले उहाँमाथि पक्राउ जायज रहेको बताएका छन् भने कतिपयको बुझाइमा सञ्चार माध्यममा प्रकाशित समाचारका विषयवस्तुमाथि प्रेस काउन्सिलले नै अनुगमन र कारवाही गर्नुपर्नेमा प्रहरी नै पत्रकारलाई पक्राउ गर्ने तहमा पुग्न अत्यन्तै गलत हो भनिरहेका छन्। सम्पादक श्रेष्ठलाई पक्राउ गरिसकेपछि प्रहरीले ललितपुर स्थित जनआस्थाको कार्यालय र उहाँको निवासमा समेत छापा मारेर कम्प्युटर लगायतका उपकरणहरू नियन्त्रणमा लिएको छ। गोपनीयताको हक उल्लङ्घनको विषयमा सञ्चार माध्यमकै कार्यालयमा प्रहरीले गरेको हस्तक्षेपमाथि प्रश्न उठिरहेको छ। पछिल्लो एक महिनामा जनआस्था साप्ताहिक र त्यसको अनलाइन संस्करणका दुई कन्टेन्टहरू चर्चामा आएका थिए। जनआस्था साप्ताहिकले एक संवैधानिक पदाधिकारी र अर्का एक सांसदको निजी जीवन र त्यससँग सम्बन्धित क्रियाकलापको समाचारका साथै फोटो र भिडियोहरू सार्वजनिक गरेको थियो। उक्त विषयवस्तुले आफ्नो गोपनीयताको हक हनन भएको दावीसहित सप्तरी 3 का सांसद अमरकान्त चौधरीले प्रहरीमा उजुरी दिनुभएको थियो, जसका आधारमा प्रहरीले जनआस्थाका सम्पादक श्रेष्ठलाई पक्राउ गरेको हो। जनआस्थाको विषयवस्तुमा भने सप्तरी 3 का सांसद अमरकान्त चौधरीको जाहेरी अनुसन्धानका क्रममा प्रहरीले सम्पादक श्रेष्ठलाई पक्राउ गरेको हो। पक्राउ गर्नु अघि प्रहरीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति पत्र समेत लिइसकेको थियो। प्रेस काउन्सिलका नवनियुक्त अध्यक्ष उमेश श्रेष्ठले उपसभामुख रुबी कुमारी ठाकुरले प्रेस काउन्सिलमा जनआस्था साप्ताहिकका बारेमा उजुरी दिएको र त्यसको प्रक्रिया अगाडि बढिसकेको बताउनु भएको छ। उहाँले दिएको उजुरीमाथि छानबिनपछि खण्डन प्रकाशित गर्न जनआस्थामा हामीले पत्राचार गरिसकेका छौँ, श्रेष्ठले भन्नुभयो। उक्त सञ्चार माध्यमबाट अहिलेसम्म कुनै प्रतिक्रिया आइसकेको छैन, तर पत्राचार कार्यान्वयनको बारेमा हामीले अनुगमन गरिरहेका छौँ। काउन्सिलले सञ्चार माध्यमहरूको नियमित अनुगमन पनि गरिरहेको भन्दै अध्यक्ष श्रेष्ठले त्यस क्रममा जनआस्था साप्ताहिकको फेसबुक पेजमा अमर्यादित सामग्रीहरू भेटिएको बताउनुहुन्छ। उहाँका अनुसार काउन्सिलले पत्राचार गरिसकेपछि जनआस्थाले आफ्नो पेजबाट त्यो भिडियो हटाइसकेको छ। कतिपय व्यक्तिहरूले बुधबारको पक्राउ प्रकरणलाई सिधा कुरा अनलाइनको 2 वर्ष अघि भिडियो सामग्री समेत तुलना गरेका छन्। त्यतिबेला सिधा कुरा अनलाइनका सञ्चालक तथा पत्रकारहरूमाथि कार्यपालिकाले अदालतको अवहेलनाको कारवाही अगाडि बढाएको थियो। पछिल्ला अदालती काम कारवाहीसँग जोडिएका विषय र त्यसमाथिको आलोचनायुक्त समाचार सामग्रीमा उदार व्याख्या गर्दै आएको सर्वोच्च अदालतले सिधा कुराको सामग्रीमा भने जायज निर्धारणका कठोर रवैया अपनाएको थियो। याद रहोस् कि सिधा कुराले त्यसबेला फेक अडियो आफै उत्पादन गरेर प्रकाशित गरेको थियो। जनआस्थाले भने सामाजिक सञ्जाल मार्फत बाहिर आएको तस्बिरलाई आफ्नो कन्टेन्टका रूपमा प्रकाशित गरेको देखिन्छ। जे भए पनि सर्वोच्च अदालतले अवहेलना मुद्दामा सिधा कुरामाथि अपनाएको रवैयामाथि त्यति बेला पनि प्रश्न उठेको थियो। कैयौं मुद्दामा क्षमा मागेमा सजाय निलम्बन गरेर अदालतले उदारता देखाउने गरेको सर्वोच्च अदालतले सिधा कुराको सामग्रीमा क्षमा मागेमा कम्तीमा 7 दिन कैद हुने आदेश दिएको थियो। तर विषयवस्तु अनुसार पनि त्यति बेलाको कारवाही प्रक्रिया अहिलेको धरपकड भने फरक विषय हो। व्यक्तिका निजी जीवन गोप्य हुन्छन् र ती सार्वजनिक सामग्री वा समाचारको विषयवस्तु बन्दैन भन्ने मान्यता छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075मा व्यक्तिको आवास गोप्य रहने परिकल्पना छ। साथै नागरिकका 8 प्रकारका सूचनाहरू गोप्य रहने व्यवस्था छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075मा गोपनीयता सम्बन्धी मान्यता उल्लङ्घन भएमा 20वटा कसुरहरू परिभाषित छन्। त्यसको उल्लङ्घन भएमा अधिकतम 3 वर्ष कैद, 30,000 रुपियाँको जरिमाना वा दुवै सजाय हुने व्यवस्था छ। सरकारवादी मुद्दा हुने सूचीका ती बाहेकका गोपनीयताको हक हननका अरू विषयमा नागरिकले सोझै जिल्ला अदालतमा समेत मुद्दा दिन पाउनेछन्। ऐनमा सञ्चार माध्यमबाट प्रकाशित समाचार र गोपनीयताको कसुरका विषयवस्तुहरू कसुरको रूपमा परिभाषित छैनन्। डिजिटल राइट्स नेपालका कार्यकारी निर्देशक एवं अधिवक्ता सन्तोष सिगदेल अरू नागरिकका साथसाथै पत्रकार र पत्रकारिता क्षेत्रले समेत नागरिकको गोपनीयताको हकको पालना गर्नुपर्ने बताउनुहुन्छ। तर सार्वजनिक जीवनमा रहेका व्यक्तिहरूको गोपनीयताको हक अरूको तुलनामा सङ्कुचित हुन्छ भन्ने विश्वव्यापी मान्यता छ। गोपनीयता सम्बन्धी ऐन 2075को दफा 24मा सार्वजनिक पदाधिकारी र उनीहरूका काम कारवाही वैयक्तिक सूचना नमानिने भन्ने व्यवस्था छ। सांसद र अर्का संवैधानिक पदाधिकारीहरूको निजी जीवनसँग सम्बन्धित क्रियाकलापलाई जनआस्था साप्ताहिकले के आधारमा समाचार बनायो? आफ्ना सम्पादकलाई धरपकड गर्नुको साटो प्रेस काउन्सिलमा उजुरी दिएको भए हुने भनी जनआस्थाले विशेष सम्पादकीय लेखेको छ। प्रकाशित समाचारप्रति असन्तुष्टि वा आपत्ति भए प्रेस काउन्सिल नेपाल मार्फत त्यसको खण्डन गर्ने स्थापित विधि र प्रक्रिया पन्साएर बन्दुकको सहारा लिनु सरकारको अलोकतान्त्रिक चरित्र हो, जनआस्थाले विशेष सम्पादकीयमा भनेको छ। यदि समाचार विरुद्ध उजुरी परेकै आधारमा पत्रकारलाई पक्राउ गर्दै जाने हो भने हामीलाई कहाँ पुर्याउला? ऐनमै भएको व्यवस्था हेर्ने हो भने सार्वजनिक जीवनमै भएका व्यक्तिहरूका निजी क्रियाकलापलाई वैयक्तिक सूचना नमानिने भनी खुला गरेको अवस्था समेत छैन। डिजिटल राइट्स नेपालका कार्यकारी निर्देशक सिगदेल भन्नुहुन्छ, सार्वजनिक महत्वको विषयवस्तुमा पनि व्यक्तिगत गोपनीयताका विषयवस्तुहरू समावेश छन् भने गोपनीयता कायम राखेर रिपोर्टिङ गर्न र समाचार प्रकाशित गर्न सकिन्छ भन्ने हेक्का राख्नुपर्छ। व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन 2075मा सञ्चार माध्यमहरूले नागरिकको वैयक्तिक सूचना प्रकाशित गरेमा कसुर हुने व्यवस्थासहित सजायको निर्धारण भएको देखिन्छ। गोपनीयता सम्बन्धी ऐन 2075मा उल्लेख भएका 20वटा कसुरहरूमा नागरिकको गोप्य सूचनाहरू सञ्चार माध्यममा प्रकाशित गरेमा कसुर हुने व्यवस्था समावेश गरिएको छैन। जनआस्था साप्ताहिकले प्रकाशित गरेका केही समाचारहरू नितान्त व्यक्तिगत जीवनसँग सम्बन्धित भएको र तिनले प्रचलित कानूनको उल्लङ्घन गरेको भन्दै सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले त्यस्तो अवस्थामा समेत पत्रकारिताको आवरणमा सम्पादक पत्रकारलाई उन्मुक्ति दिन नमिल्ने तर्क पनि गरिरहेका छन्। त्यसो भन्दैमा सञ्चार माध्यमहरूले गरिरहेको गोपनीयताको हक हनन हुने सामग्री प्रकाशित गर्न पाउँदैनन्। त्यसरी हक उल्लङ्घन गरेको प्रश्न उठेमा विशेषज्ञताको क्षमता भएको प्रेस काउन्सिलले अध्ययन गर्ने कि प्रहरीको फौजदारी कसुरमा सोझै धरपकड गर्ने भन्ने प्रश्न बुधबारको घटनाले थप सिर्जना गरिदिएको छ। प्रस्तुत गरिएको समाचार सामग्री अनलाइन खबरबाट साभार गरिएको हो। नेपाली कंग्रेस केन्द्रीय कार्यसमिति बैठक केन्द्रीय कार्यालय सानेपामा जारी छ। सभापति गगन थापाले निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वदेशमा स्वागत छ भन्दै बिहिबारको बैठक सुरुवात गर्नुभएको छ। निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वास्थ्य लाभको कामनासहित स्वदेशमा स्वागत गर्दछु। सभापति थापाले केन्द्रीय कार्यसमिति बैठकमा भनेका कुरा उद्धृत गर्दै एकजना केन्द्रीय सदस्यले सेतो पार्टीसँग भनेका छन्। देउवा 5 महिनापछि स्वदेश फर्किनु भएको छ। उहाँ गत फागुनमा सिंगापुर पुग्नु भएको थियो। सिंगापुरका अस्पतालमा उपचार गराएर थप उपचार गर्न उहाँ हङकङ पनि पुग्नु भएको थियो। भदौ 24 गते देउवा निवासमा आगजनी र देउवा दम्पतिमाथि कुटपिट भएको थियो। देउवाले स्वदेश फर्केपछि कंग्रेसभित्र देखिएका असहमति तुरुन्तै समाधान हुनुपर्ने भन्दै अपिल जारी गरेका थिए। रोल्पाको थबाङ गाउँपालिका 5 कोटल 12 पहिरोमा परी 10 जनाको मृत्यु भएको पुष्टि भएको छ। रोल्पा प्रहरीका अनुसार अझै 3 जना बेपत्ता रहेका छन्। मृतक सबैको शनाखत पनि भइसकेको छ। मृतक मध्ये 5 जनाको शव रोल्पाका विभिन्न ठाउँमा भेटिएको हो भने 5 जनाको शव छिमेकी जिल्ला प्युठानका खोला किनारमा भेटिएको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार रोल्पामै शव भेटिएका 18 वर्षीय शान्ति पुनमगर, 60 वर्षीय कमलबहादुर पुनमगर, 75 वर्षीय दलबहादुर पुनमगर, 80 वर्षीय मनखना पुनमगर र 85 वर्षीय हस्तकला रोका मगर रहेका छन्। त्यस्तै प्युठानमा भेटिएका शवमा 7 वर्षीय अशोक पुनमगर, 34 वर्षीय महेन्द्र घरती, 66 वर्षीय मणि पुनमगर, 34 वर्षीय विष्णु पुनमगर र 80 वर्षीय बलबहादुर पुनमगर रहेको प्युठान प्रहरीले जानकारी दिएको छ। उनीहरूका आफन्तले शवको शनाखत गरेको प्रहरीले जानकारी दिएको छ। प्युठानका स्वर्गद्वारी नगरपालिका जुडापाटा, किमीचौर, गोठीबाङ, अर्दुस भन्ने ठाउँमा माडी खोलाको किनारमा थप 4वटा शव र स्वर्गद्वारी 5 सरोजा स्थित लुङ्ग्री खोलाको किनारमा थप एक शव भेटिएको बताइएको छ।
पहिरोमा परेर बेपत्ता हुनेमा 9 वर्षीय असीम पुन मगर, 80 वर्षीय अजमर पुन मगर र 61 वर्षीय लीलबहादुर पुन मगर रहेका छन्। पहिरोमा घाइते भएका 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगरलाई उपचारका लागि प्रादेशिक अस्पताल बुटवल पठाइएको रोल्पा प्रहरीले जानकारी दिएको छ। पहिरोमा परी 9 घर, 1 घुम्ती पसल, 2 गोठ र 1 चर्च गरी 13वटा संरचना बगाएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बुधबार राति 8:40 जाँदाको समयमा बस्तीमाथिबाट पहिरो आएको थियो। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री दया माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग लिखित जवाफ मागेको छ। सर्वोच्चले दुवैजनाको नाममा आदेश जारी गर्दै मुद्दा चलाउन नपर्ने भए जवाफ पेश गर्न आदेश दिएको छ। नेपाल र भट्टराईका साथै सर्वोच्चले महान्यायाधिवक्ता कार्यालय र विशेष अदालतका नाममा समेत लिखित आदेश माग गरेको छ। मन्त्री परिषदको निर्णयको आडमा उन्मुक्ति दिएर पूर्व प्रधानमन्त्री दया नेपाल र भट्टराईलाई मुद्दा नचलाएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर्वोच्च अदालत जानु भएको थियो। उहाँले पूर्व प्रधानमन्त्रीहरू नेपाल र डाक्टर भट्टराईमाथि समेत अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने आदेश हुनुपर्ने माग गर्नुभएको थियो। उक्त निवेदनमा पूर्व प्रधानमन्त्री दयासँग लिखित जवाफ माग नगरी मुद्दा टुङ्ग्याउन उचित नहुने भनी प्रधान न्यायाधीश मनोज कुमार शर्मा, न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले लिखित जवाफ माग गरेको हो। हुलाक सेवालाई आधुनिक, प्रविधि मैत्री र नागरिक मैत्री बनाई सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने अभियानले गति लिएको छ। सरकारी कागजात तथा सामग्री ढुवानीसँगै राहदानी, सवारी चालक अनुमति पत्र, शैक्षिक प्रमाणपत्र लगायत सेवा नागरिकको घर दैलोमा पुर्याउने व्यवस्था कार्यान्वयनमा आएपछि हुलाक सेवाको प्रयोग विस्तार हुँदै गएको छ। नयाँ सरकार गठन भएपछि मन्त्री परिषदको पहिलो निर्णयबाट कार्यान्वयनमा ल्याइएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची तथा सूचना तथा सञ्चार मन्त्रालयको कार्यक्षेत्र अन्तर्गतका प्रमुख 10 कार्यमध्ये हुलाकलाई सरकारी सामग्री तथा कागजात ढुवानी सेवाका रूपमा विकसित गर्ने लक्ष्य अनुसार हालसम्म उल्लेखनीय प्रगति भएको हुलाक सेवा विभागले जानकारी दिएको छ। हुलाक सेवा विभागका महानिरीक्षक मनमाया भट्टराईका अनुसार हालसम्म हुम्ला बाहेक अन्य सबै जिल्लामा सरकारी कागजात घरमै पुर्याउने सरकारको योजना लागू भइसकेको बताउनु भएको छ र हुम्लामा पनि कार्यान्वयनको अन्तिम तयारी भइरहेको उहाँले जानकारी दिनुभएको छ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने हालको व्यवस्थालाई तत्काल पुनरावलोकन नगर्ने स्पष्ट पारेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री सुविधा गौतमले यस्तो जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय अभ्यास र आन्तरिक आवश्यकतालाई ध्यानमा राख्दै यो व्यवस्था लागू गरिएको मन्त्री गौतमले बताउनुभयो। बैठकमा सांसद विष्णुबहादुर विश्वकर्माले हप्तामा 2 दिन बिदा दिने निर्णयलाई असफल विधि भन्दै टिप्पणी गर्नुभएको थियो। यसले शिक्षा, व्यापार र सरकारी सेवामा गम्भीर असर पुर्याएको भन्दै निर्णय तत्काल खारेज गरेर पुनः हप्ताको एक दिन मात्रै बिदा दिने व्यवस्थामा फर्किन उहाँले माग गर्नुभयो। जवाफमा मन्त्री गौतमले तत्कालीन समयमा इन्धन आपूर्तिमा देखिएको असहजताका कारण खपत घटाउन र सार्वजनिक प्रशासनलाई परिणाममुखी बनाउन 2082 चैत्र 23 गतेदेखि यो व्यवस्था कार्यान्वयनमा ल्याइएको स्मरण गराउनु भएको छ। मन्त्री गौतमले बैठकमा भन्नुभयो, कर्मचारीको कार्य जीवन सन्तुलन मिलाउन, ऊर्जा तथा प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्न र आन्तरिक पर्यटन प्रवर्धन गरी आर्थिक गतिविधि चलायमान बनाउन यो व्यवस्था प्रभावकारी देखिएको छ। बिहान 9 बजेदेखि नै कार्यालय खुल्ने प्रावधानले सेवाग्राहीमा सहजता भएको र कर्मचारीको मनोबल एवं कार्यक्षमतामा समेत सकारात्मक प्रभाव परेको उहाँ बताउनुहुन्छ। विशेष गरी आन्तरिक पर्यटकको संख्यामा भएको वृद्धिले स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याएको पनि सरकारको दावी रहेको छ। सांसदहरूले उठाएको चासोप्रति सरकारको ध्यानाकर्षण भएको उल्लेख गर्दै मन्त्री गौतमले भन्नुभयो, विद्यार्थीको चौतर्फी विकासका लागि सामाजिक घुलमिल र खेलकुद पनि उत्तिकै आवश्यक छ। हाललाई यो व्यवस्था परिवर्तन गर्ने सम्बन्धमा कुनै गृह कार्य नै भएको छैन। व्यवस्था परिवर्तनबारे थप्दै उहाँले भन्नुभयो, यद्यपि प्राप्त सुझावहरूलाई सरकारले अध्ययनको विषय बनाउने बताउनु भएको छ। नेपाली कंग्रेसको 15औं महाधिवेशनका लागि प्रस्तावित पूर्व निर्धारित मितिलाई कायम राख्दै तल्लो तहका अधिवेशनहरूको कार्यतालिकामा केही परिमार्जन गर्ने विषयमा छलफल सुरु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानपामा जारी केन्द्रीय कार्यसमिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री प्रदीप पौडेलले सो जानकारी दिनुभएको छ। महामन्त्री पौडेलका अनुसार आगामी असोज 16, 17, 18 र 19 गतेका लागि तय गरिएको केन्द्रीय महाधिवेशनको मिति परिवर्तन नहुने गरी त्यसभन्दा तल्लो तहका अधिवेशनहरूको कार्यतालिकामा सामान्य हेरफेर गर्ने बारे बैठकमा छलफल भइरहेको छ। बैठकमा क्रियाशील सदस्यता नवीकरण तथा नयाँ वितरणको विषयले पनि प्राथमिकता पाएको छ। यसअघि 77वटै जिल्लामा खटाइएका केन्द्रीय प्रतिनिधिहरूले सदस्यता अद्यावधिक र वितरणका क्रममा देखिएका वस्तुगत स्थिति तथा समस्याहरूबारे आफ्नो धारणा सुझाव राखेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामाको घोषणा गर्नुभएको छ। बिहिबार प्रदेश सभामा सम्बोधन गर्दै शाहले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको छ। राजीनामा दिएको पत्र प्रदेश प्रमुख नजिर मियालाई बुझाउने जानकारी समेत शाहले सभालाई गराउनु भएको छ। बजेटको विषयमा असहमति जनाउँदै नेकपा एमाले शाहलाई दिएको समर्थन 31 असारमा फिर्ता लिएको थियो। समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका शाहले 30औं दिनमा राजीनामा दिनुभएको हो। अब प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गर्नुहुनेछ।
मध्य प्रदेश सरकारमा मन्त्री परिषद पुनर्गठन गरी मन्त्रालय घटाउने तयारी भइरहेको छ। मध्य सरकारमा अहिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 12वटा मन्त्रालय छन्। अब घटाएर 9वटा कायम गर्ने सरकारको तयारी रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका 2, नेकपा एमालेका 1 गरी 3 मन्त्रीलाई हटाउने गरी मन्त्री परिषद पुनर्गठनको गृहकार्य भइरहेको स्रोतले बताएको छ। 2 दिनभित्र सत्ता गठबन्धन दलका नेता बसेर मन्त्री परिषद पुनर्गठन गर्ने र 9वटा मन्त्रालय कायम गर्ने कामलाई मूर्त रूपमा दिने तयारी भइरहेको एक मन्त्रीले जानकारी दिएका छन्। धेरै काम भइसकेको छ। अब 9वटा मन्त्रालय कायम गर्ने गरी मन्त्री परिषद पुनर्गठन गर्न सत्ता गठबन्धन दलका नेताहरूको बैठक बसेर सहमति गरी सरकार अगाडि बढ्छ। अबको 2-3 दिनभित्रै सरकार पुनर्गठनको सम्भावना छ, ती मन्त्रीले भनेका छन्। मन्त्रालय 9 कायम गर्ने गरी मन्त्री परिषद पुनर्गठन भएमा नेकपाबाट 2 र नेकपा एमालेबाट 1 मन्त्रीको पद जानेछ। नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव नेतृत्वको मधेस सरकारमा अहिले 3वटै दललाई 4-4वटा मन्त्रालय भागवण्डा गरिएको छ। कंग्रेससँग मुख्यमन्त्री सहित 4 मन्त्रालय छन्। मुख्यमन्त्री बाहेक कंग्रेसको भागमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छन्। मन्त्रालय 9 कायम हुँदा फिर्ता बोलाइने मन्त्री वा सरकारसँग नयाँ अनुहार कसलाई पठाउने विषयमा पनि एमाले र नेकपामा आन्तरिक गृहकार्य भइरहेको बताइएको छ। नेपाल राष्ट्र बैंकले नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा कुनै समस्या नरहेको स्पष्ट पारेको छ। बैंकका वित्तीय परिसूचकहरू केन्द्रीय बैंकले तोकेको मापदण्डभन्दा सबल रहेकाले कुनै पनि जटिलता आउने अवस्था नभएको केन्द्रीय बैंकले प्रष्ट पारेको छ। केन्द्रीय बैंकले बिहिबार सूचना जारी गर्दै बैंक सञ्चालकहरू र प्रमुख कार्यकारी अधिकृत विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर भएको विषयमा जानकारी रहेको जनाएको छ। बैंक सञ्चालन र व्यवस्थापन सम्बन्धमा नजिकबाट अनुगमन गरिरहेको केन्द्रीय बैंकले जनाएको छ। साथै विद्यमान कानुनी व्यवस्थाका सन्दर्भमा आवश्यक राय सुझाव लिई छलफल भइरहेको केन्द्रीय बैंकले स्पष्ट पारेको छ। हालै बैंकको तरलताको अवस्था पनि सबल रहेको केन्द्रीय बैंकले जारी गरेको सूचनामा उल्लेख छ। वित्तीय सबलताका परिसूचकहरू यस बैंकले तोकेको मापदण्ड बमोजिम सन्तोषजनक रहेको हुँदा बैंकको दैनिक कार्य सञ्चालनमा कुनै पनि प्रकारको जटिलता उत्पन्न हुने अवस्था देखिएको छैन, केन्द्रीय बैंकको सूचनामा भनिएको छ। हाल सम्मानित जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा बैंक सञ्चालनको दैनिक अवस्थासहित मुद्दाको प्रकृति, समयावधि र गाम्भीर्यका आधारमा यस बैंकबाट थप छलफल र कानुनी राय समेत लिई कानुन बमोजिम सञ्चालक समिति र उच्च व्यवस्थापन एवं बैंक सञ्चालकका सम्बन्धमा आवश्यक उपाय अवलम्बन गरिने विवरण जानकारी गराइन्छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गत वैशाख 29मा बैंकका प्रमुख कार्यकारी अधिकृतलाई पक्राउ गरेदेखि केन्द्रीय बैंक मौन रहेको थियो। त्यसपछि बैंक अध्यक्ष तथा सञ्चालकहरूलाई पक्राउ पुर्जी जारी हुँदा समेत मौन केन्द्रीय बैंकले भने मुद्दा दायर भएपछि बैंकमा समस्या नभएको र दैनिक सञ्चालनमा कुनै पनि जटिलता नभएको स्पष्ट पारेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अखिल नेपाल फुटबल संघ एन्फा निलम्बन फुकुवाका लागि सकारात्मक पहल भइरहेको बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बिहिबार बसेको 125औं बोर्ड बैठकमा मन्त्री पोखरेलले फिफासँग निरन्तर संवाद भइरहेको दावी गर्नुभएको छ। हाम्रो सहकार्य भइरहेको छ, छलफल पनि भइरहेको छ, एक खालका मेलहरू आदान प्रदान भइरहेको छ, छलफल सकारात्मक छ, निलम्बन फुकुवा हुनेमा आशा गर्न सकिन्छ, मन्त्री पोखरेललाई उद्धृत गर्दै एक सदस्यले भनेका छन्। एन्फाको विषय बैठकको एजेन्डा राखिए पनि कुनै निर्णय भने भएन। स्रोतका अनुसार सरकार फिफाको जवाफ कुरिरहेको छ। हाम्रो तर्फबाट टुङ्गाएका छौँ, अहिले फिफाको जवाफ कुरिरहेका छौँ। फिफाको जवाफ आएपछि सरकार अगाडि बढ्छ, स्रोतले भनेको छ। काठमाडौँका सडकमा रहेका खाल्डाखुल्टी पुर्ने कामलाई तीव्रता दिएको छ। सडक डिभिजन कार्यालय काठमाडौँका अनुसार अहिले रोड मेन्टेनेन्स एम्बुलेन्स परिचालन गरी मर्मतको कामलाई तीव्रता दिएको छ। कार्यालयले सवारी चालकको चाप कम हुने रातको समय पारेर यस्तो काम गर्दै आएको छ। कार्यालयका अनुसार बुधबार तीनकुने, गैरी गाउँ विमानस्थल, गैरीधारा, माइतीघर, बबरमहल, बिजुली बजार, नयाँ बानेश्वर सडकका खण्डमा खाल्डाखुल्टी तथा क्षतिग्रस्त भागहरूको मर्मत सम्भारको काम गरिरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले बिहिबार 3 जना नयाँ सल्लाहकार नियुक्त गर्नुभएको छ। मन्त्री श्रेष्ठले आशुतोष तिवारीलाई योजना तथा लगानी सल्लाहकार, रमेश पौडेललाई नीति सल्लाहकार र गणेश कार्कीलाई सल्लाहकार निजी क्षेत्र नियुक्ति गर्नुभएको छ। यसअघि नै मन्त्री श्रेष्ठले विवेक राज कणेललाई ऊर्जा सल्लाहकारका रूपमा नियुक्त गरिसक्नु भएको थियो। नयाँ नियुक्तिसँगै मन्त्री श्रेष्ठको सल्लाहकार समूहमा ऊर्जा नीति, योजना तथा लगानी र निजी क्षेत्रका विषयमा विज्ञता भएका 4 जना समेटिएका छन्। मन्त्रीका सल्लाहकारहरूले सम्बन्धित क्षेत्रका नीति निर्माण, योजना तर्जुमा, लगानी प्रवर्धन तथा निजी क्षेत्रसँगको समन्वय लगायतका विषयमा आवश्यक सुझाव र परामर्श दिनेछन्। सबै सल्लाहकारले अवैतनिक रूपमा जिम्मेवारी निर्वाह गर्ने मन्त्रालयले बताएको छ। भदौ 29 गते ललितपुरका अधिकांश क्षेत्रमा करिब 2 घण्टा विद्युत आपूर्ति बन्द हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पाटन सब स्टेसनको 66 केबी बसबार मर्मत सम्भारका लागि बिहान 5 बजेदेखि 7 बजेसम्म पाटन सब स्टेसनबाट विद्युत आपूर्ति बन्द गर्न लागि हो। सटडाउनका कारण पाटन सब स्टेसनबाट विद्युत आपूर्ति भइरहेका ललितपुरका अधिकांश क्षेत्रमा विद्युत सेवा प्रभावित हुने प्राधिकरणले जानकारी दिएको छ। मर्मत सम्भार कार्य निर्धारित समयभन्दा अगावै सम्पन्न भएमा विद्युत आपूर्ति सही अनुसार नियमित हुने पनि जानकारी दिएको छ। प्राधिकरणले विद्युत आपूर्ति अवरुद्ध हुँदा ग्राहकवर्गमा पर्न जाने असुविधाप्रति क्षमा याचना समेत गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रमा जिम्मेवार असहमतिलाई लोकतन्त्रको कमजोरी नभई शक्तिको रूपमा लिनुपर्ने बताउनु भएको छ। अनलाइन खबरद्वारा आयोजित 40 मुनिका 40 सम्मान समारोहलाई सम्बोधन गर्दै उहाँले नेपाल विविध विचार, भाषा, संस्कृति र पहिचानको साझा घर भएको उल्लेख गर्नुभयो। उहाँले यहाँ फरक मतहरूले स्वतन्त्र रूपमा प्रस्फुटन हुने अवसर पाउनुपर्नेमा जोड दिनुभएको छ। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति गरेको सन्दर्भ उल्लेख गर्दै उहाँले स्वतन्त्र, निष्पक्ष र तथ्यमा आधारित पत्रकारिता एवं प्रश्न गर्न सक्ने नागरिक समाजले नै लोकतन्त्रलाई जीवन्त राख्ने धारणा व्यक्त गर्नुभएको छ। लोकतन्त्र र स्वतन्त्र पत्रकारिता एकअर्काको पूरक भएको चर्चा गर्दै राष्ट्रपतिले राज्यका सबै अङ्गले यसको मर्मलाई आत्मसात गर्नुपर्ने बताउनुभयो। आफूले यिनै लोकतान्त्रिक आदर्श र दर्शनका निम्ति जीवनको महत्त्वपूर्ण समय सङ्घर्षमा व्यतीत गरेको समेत उहाँले स्मरण गर्नुभएको छ। सूचना प्रविधिको तीव्र विकास र प्रतिस्पर्धासँगै समाज मिथ्या सूचना सम्प्रेषण गरी नागरिकलाई दिग्भ्रमित पार्ने चुनौती बढेको प्रति उहाँले सचेत समेत गराउनु भएको छ। यस्ता चुनौतीहरूको डटेर सामना गर्दै जनतामाझ सत्य र सही सूचना पुर्याउन अनलाइन खबर जस्ता जिम्मेवार सञ्चार माध्यमहरू सफल हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रतिनिधि सभाको अर्थ समितिले अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकले विमानस्थलको पूर्वाधार विस्तारसँग विभिन्न चारवटा विषयमा सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। समितिका सभापति डाक्टर कृष्ण हरि बुढाथोकीका अनुसार उपसमितिले गरेको स्थलगत अध्ययन तथा अनुगमनबाट प्राप्त सुझावका आधारमा अन्य विषयगत समिति मार्फत निर्देशन दिन लागि हो। समितिले अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका अध्यागमन तथा भन्सार कार्यालयका परिसर साँगुरा भएकाले आवश्यक विस्तार तथा व्यवस्थापन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय विमानस्थलका भौतिक संरचनाको नियमित मर्मत समार गरी चुस्त दुरुस्त राख्न तथा ती संरचनाको प्रयोग गर्दा सर्वसाधारण नागरिकलाई अनावश्यक आर्थिक भार नपर्ने गरी उचित नियमन र व्यवस्थापन गर्न पनि प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको सभापति बुढाथोकीले जानकारी दिनुभयो। अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले स्थानीय तहमा बैङ्कको शाखा विस्तार गरे मात्रै वित्तीय पहुँच नपुग्ने बताउनु भएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकमा उहाँले बैङ्कका शाखा विस्तारले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुगेको मान्न नसकिने बताउनुभयो। उहाँले बैङ्किङसँगै बिमा, सेयर बजार लगायतका वित्तीय सेवा पनि नागरिकको सहज पहुँच सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। कतिपय स्थानमा आवश्यकताभन्दा बढी बैङ्क शाखा पुगे पनि नागरिक स्तरमा वित्तीय पहुँच पुग्न नसकेको उहाँको भनाइरहेको छ। उहाँले आवश्यकताभन्दा बढी शाखा विस्तार हुँदा वित्तीय क्षेत्रको लागत समेत बढिरहेको बताउँदै त्यस्तो लागत अन्ततः सेवाग्राहीमै पर्ने भएकाले वित्तीय सेवाको लागत घटाउने र पहुँच सहज बनाउनेतर्फ ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले ऋण लिन नागरिकले धेरै प्रकारका कागजात बुझाउनु पर्ने अवस्थाले नागरिकमा वित्तीय पहुँच सहज रूपमा पुग्न नसकेको उल्लेख गर्नुभयो। संसदीय समितिले नागरिकलाई स्वच्छ, सुरक्षित तथा पर्याप्त खानेपानी उपलब्ध गराउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाई समयबद्ध रूपमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकले यस्तो निर्देशन दिने निर्णय गरेको समिति सभापति आशिष गजुरेलले जानकारी दिनुभएको छ। उहाँको अनुसार बैठकले मधेस प्रदेश तथा तराई क्षेत्रमा सानो ट्युबवेलबाट खानेपानी उपलब्ध हुन छाडेको स्थानमा तत्काल वैकल्पिक स्रोतको व्यवस्था गर्न पनि खानेपानीको आपूर्ति गर्न समेत सरकारलाई निर्देशन दिएको छ। सभापति गजुरेलले मधेस प्रदेशमा अधुरा रहेका 176वटा ओभरहेड ट्याङ्की सम्बन्धी आयोजना आवश्यक बजेट व्यवस्थापन गरी शीघ्र सञ्चालन गर्न पनि सरकारलाई निर्देशन दिनुभएको छ। उहाँले काठमाडौँ उपत्यकामा मेलम्ची, बागमती लगायत खानेपानीका स्रोतको संरक्षण, विकास तथा व्यवस्थापन गरी दीर्घकालीन रूपमा खानेपानीको दिगो आपूर्ति सुनिश्चित गर्न समेत निर्देशन दिएको जानकारी दिनुभयो। सिंहदरबार परिसरमा सुलभ मूल्यको खाद्य बिक्री कक्ष सुरु गरिएको छ। बिहिबार मन्त्रालय परिसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले सुलभ मूल्यको खाद्य बिक्री कक्षको उद्घाटन गर्नुभएको हो। बिक्री कक्षको उद्घाटन गर्दै मन्त्री कुमारीले यस केन्द्रबाट सिंहदरबारमा कार्यरत कर्मचारी तथा विभिन्न कार्यका लागि आउने सेवाग्राहीहरू लाभान्वित हुन सक्ने विश्वास लिनुभएको छ। उहाँले कर्मचारीहरूले कार्यालय समयपछि घर फर्कने क्रममा सहजै किनमेल गर्न सक्ने भएकाले यसबाट समयको बचत हुने र व्यापार प्रबन्धनमा समेत ठूलो टेवा पुग्ने पनि बताउनुभयो। उहाँले सिंहदरबार प्रवेश गर्ने सबैलाई एकपटक बिक्री कक्षको अवलोकन गर्न र सेवा लिन आग्रह समेत गर्नुभएको छ। मन्त्री कुमारीको अनुसार हाल त्यस्ता बिक्री कक्षहरू विभिन्न 5 स्थानमा सञ्चालन रहेका छन्। आगामी दिनमा यस सेवालाई थप विस्तार गर्ने योजना रहेको जानकारी दिँदै उहाँले निजी क्षेत्रको भाटभटेनी जस्ता सुपर मार्केटहरूमा समेत सरकारी स्टल राख्ने विषयमा गृह कार्य भइरहेको जानकारी दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले दुर्घटना हुनै नदिने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय सभाको बैठकमा विधेयकमाथि भएको छलफलका क्रममा उठेका जिज्ञासाहरूको सम्बोधन गर्दै मन्त्री पौडेलले हवाई सुरक्षा र यात्रीको अधिकारका विषयमा सरकार गम्भीर रहेको बताउनु भएको छ। यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई नियामक निकाय र सेवा प्रदायक निकाय गरी दुई स्वायत्त संस्थामा विभाजन गर्न विधेयक तयार पारिएको पनि उहाँले जानकारी दिनुभयो।
उहाँले नेपाली विमानहरूलाई युरोपेली युनियनले ब्ल्याक लिस्टमा राखेको भनी प्रयोग गरिने शब्दावलीप्रति असहमति प्रकट गर्नुभयो। उहाँले ब्ल्याक लिस्ट शब्द रंगभेदी भएको तर्क गर्दै यसलाई एयर सेफ्टी लिस्ट, हवाई सुरक्षा सूची भन्नु उपयुक्त हुने बताउनु भएको छ। नेपाललाई उक्त सूचीबाट हटाउन मन्त्रालयले सुधारका विभिन्न कार्यहरू गरिरहेको र आगामी 6 महिनाभित्र सकारात्मक नतिजा आउने अपेक्षा गरिरहेको समेत दावी गर्नुभयो। सरकारले दलित समुदायको संवैधानिक हक अधिकारको कार्यान्वयन र समग्र विकासका लागि विशेष कार्ययोजना सहितको कानुनी र नीतिगत प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सुविधा गौतमले दलित समुदायका सम्बन्धमा सदनबाट पारित संकल्प प्रस्तावको कार्यान्वयनको अवस्थाबारे स्पष्ट पार्नु भएको छ। सांसद भुवन बहादुर सुनारले राख्नुभएको प्रश्नको जवाब दिँदै मन्त्री गौतमले सरकारको 100 बुँदे शासकीय सुधारको कार्यसूची अन्तर्गत दलित समुदायसँग औपचारिक रूपमा क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने विषय समावेश गरिएको जानकारी दिनुभयो। उहाँले नेपालको संविधानको धारा 40 मा व्यवस्था गरिएको दलितको मौलिक हक कार्यान्वयनका लागि दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा भई मन्त्रालयमा प्राप्त भएको र विधान ऐन 2081 अनुसार यसलाई अगाडि बढाउन विज्ञ सहितको समिति गठन गरिएको बताउनु भएको छ। मन्त्री गौतमका अनुसार यो विधेयकले दलित समुदायको संरक्षण, सशक्तिकरण र राज्यका हरेक संयन्त्रमा समान पहुँच सुनिश्चित गर्ने उद्देश्य राखेको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कंग्रेसका वैधानिक सभापति शेरबहादुर देउवा नै रहेको दावी गर्नुभएको छ। बिहिबार देउवा स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि पुग्नुभएका नेता कोइरालाले यस्तो दावी गर्नुभएको हो। सभापतिको जिम्मेवारीका विषयमा कुनै कानुनी अडचन वा स्टे अर्डर नरहेको उल्लेख गर्दै उहाँले देउवा नेतृत्वकै मातहतमा पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले पार्टीभित्रको आन्तरिक एकतामा जोड दिँदै बाहिरिएका पक्षहरूलाई पुनः मूलधारमा समाहित गर्नुपर्ने बताउनु भएको छ। कोइरालाले पार्टीलाई एक ढिक्का बनाउने प्रयास जारी रहने उल्लेख गर्दै पार्टीका सभापति गगन कुमार थापाप्रति लक्षित गर्दै उहाँले पार्टीबाट छुट्टिएर गएको बताउनु भएको छ। उहाँले पार्टीभित्रको असन्तुष्टिलाई संवादका माध्यमबाट समाधान गरी ढिलो चाँडो सबै पक्ष एकै ठाउँमा आउनुको विकल्प नभएको समेत स्पष्ट पार्नुभयो। राष्ट्रिय सभामा राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्माले देशमा बढ्दो महँगी नियन्त्रण गर्न र सामाजिक सद्भाव खलबलिन नदिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय जनमोर्चाका सांसद विश्वकर्माले महँगीका कारण आम सर्वसाधारणको दैनिक जनजीवन कष्टकर बनेको बताउनुभयो। उहाँले बजारमा खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गरी जनताको मौलिक अधिकार हनन भइरहेको उल्लेख गर्दै कालाबजारी र माफियाहरूलाई तत्काल कानुनी दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। सांसद विश्वकर्माले पछिल्लो समय देशका विभिन्न भागमा देखिएका साम्प्रदायिक र धार्मिक तनावप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। तराईबाट सुरु भई मोरङ लगायतका जिल्लामा फैलिएको घटना आकस्मिक नभएको जिकिर गर्दै उहाँले यस्ता गतिविधिले मुलुकको शान्ति सुरक्षामा थप चुनौती बढेको बताउनु भएको छ। सांसदहरूले रासायनिक मलको प्रयोग क्रमशः घटाउँदै प्राङ्गारिक मल तथा दिगो कृषि प्रणालीलाई प्रवर्धन गर्न सरकारलाई सुझाव दिएका छन्। बिहिबार कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा भएको जैविक तथा प्राङ्गारिक मलको प्रयोगको अवस्था, माटोको स्वास्थ्य र दिगो कृषि विकासमा यसको सम्भाव्यता सम्बन्धी छलफलमा सांसदहरूले प्राङ्गारिक मलको प्रयोगमा जोड दिएका छन्। सांसदहरूले प्राङ्गारिक मलको मापदण्ड निर्धारण गर्न, किसानहरूलाई अनुदान वितरण गर्न, स्थानीय उद्योगको प्रवर्धन, रैथाने बिउ संरक्षण गर्न पनि सुझाव दिएका छन्। तीन तहका सरकार बीचको समन्वयमा कृषि क्षेत्रको विकास गर्न आवश्यक रहेको उनीहरूको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पूनम कुमारी अग्रवालले सरकारले रासायनिक मललाई पूर्ण रूपमा विस्थापित गर्नुअघि प्राङ्गारिक मलको वैधानिक मापदण्ड स्पष्ट गर्नुपर्ने बताउनुभयो। उहाँले हालको प्राङ्गारिक मल सम्बन्धी निर्देशिकामा उल्लेखित फस्फेट र पोटासको मापदण्ड पर्याप्त भए नभएको विषयमा अध्ययन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले तत्काल एक तिहाईसम्म रासायनिक मललाई व्यावसायिक रूपमा उत्पादित प्राङ्गारिक मलले प्रतिस्थापन गर्न सकिने सम्भावनाबारे अध्ययन गर्न राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्क लगायतका निकायलाई परीक्षण गर्न र सिफारिस गर्न आग्रह गर्नुभयो। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिका लागि सिफारिस गरिएका व्यक्तिमाथि नै प्रश्न उठेपछि नियुक्ति रोकिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको नेतृत्वमा गठित छनौट समितिले केयुको उपकुलपतिका लागि 3 जनाको नाम सिफारिस गरिएको थियो। समितिले केयु कुलपति समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाह समक्ष उपकुलपति नियुक्तिका लागि 4 दिन अघि नै 3 जनाको नाम सिफारिस गरेको थियो। केयुको उपकुलपतिका लागि सिफारिस भएका 3 जनामा प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल, प्राध्यापक डाक्टर विवेक बराल र प्राध्यापक डाक्टर राजेन्द्र जोशी रहेका छन्। सुरुवातमा शिक्षा मन्त्री पोखरेल नेतृत्वको समितिले प्राध्यापक डाक्टर विकास नकर्मीको नाम सिफारिस गरेको थियो। तर सिफारिस गरिसकेपछि उहाँको नाम काटेर केयुमै कार्यरत प्राध्यापक डाक्टर राजेन्द्र जोशीको नाम राखिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतले जानकारी दियो। सरकारले गत वैशाखमा अध्यादेश मार्फत केयुका उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेलाई हटाएको थियो। त्यसपछि गत जेठ 19 गते बसेको केयुको सभाले शिक्षा मन्त्री पोखरेलको संयोजकत्वमा छनौट समिति गठन गरेको थियो। समितिमा केयुका पूर्व उपकुलपति प्राध्यापक डाक्टर सुरेश राज शर्मा र राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य रेशु आचार्य ढुङ्गाना सदस्य रहेका छन्।
समितिले 3 जनाको नाम सिफारिस गरेको हो। उपकुलपतिका लागि सिफारिस भएका 3 जना केयुमा नै कार्यरत छन्। उनीहरूमध्ये एकजना माथि नै नैतिक प्रश्न उठेको छ। शिक्षा मन्त्रालय स्रोतका अनुसार केयुको उपकुलपतिमा प्राध्यापक डाक्टर विवेक बराललाई ल्याउने तयारी गरिएको थियो। उहाँ सिफारिस सूचीको पहिलो नम्बरमै हुनुहुन्थ्यो। त्यसै अनुसार उहाँको नाम प्रधानमन्त्री कार्यालयमा पुगेको हो। प्राध्यापक डाक्टर बराललाई केयुको उपकुलपति बनाउन शिक्षा मन्त्री पोखरेल पनि सकारात्मक हुनुहुन्थ्यो। तर बरालमाथि नैतिक र आर्थिक अनियमितताका विषयमा प्रश्न उठेपछि तत्कालका लागि उपकुलपति नियुक्तिको कार्य रोकिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतले जानकारी दिएको छ। सुनसरीको धरान स्थित श्री नरसिंह भगवान मन्दिरका पुजारी समेत मिलेर मन्दिरको नाममा रहेको 36 लाख रुपियाँभन्दा बढी मूल्यको सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसारी गरी बिक्री गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 14 ढुङ्गे धारेमा रहेको मन्दिरको साबिक भादगाउँ सिनबारी गाविएका क्षेत्रमा पर्ने कित्ता नम्बर 1 को 5 कट्ठा 4 धुर र कित्ता नम्बर 4 को 4 कट्ठा 18 धुर गरी कुल 10 कट्ठा 5 धुर जग्गा गैर कानुनी रूपमा हडपेको अनुसन्धानबाट खोलेको हो। प्रतिवादीहरूको आपसी मिलेमतमा साबिक सिंगिया गाउँ विकास समिति र धरान नगरपालिकाबाट झुट्टा सर्जीवन मुजुल्का बनाई मन्दिरका पुजारी रेटु चौधरीको नाममा नामसारी गर्ने सिफारिस गराइएको थियो। साबिक सिंगिया गाविसले झुट्टा नाता प्रमाणित प्रमाणपत्र दिएर धरान नगरपालिकाले सोही आधारमा मालपोत कार्यालय सुनसरीलाई सिफारिस गरेपछि 2065 जेठ 21 गते मालपोतले जग्गा नामसारी गर्ने निर्णय गरेको थियो। आर्थिक वर्ष 2082-83 को न्यूनतम मूल्याङ्कन अनुसार 36,10,000 रुपियाँ पर्ने उक्त सार्वजनिक जग्गा नक्कली जग्गाधनी खडा गरी नामसारी पछि बिक्री गरेर भ्रष्टाचार जन्य कसुर गरेको अख्तियारको निष्कर्ष रहेको छ। यस वर्षदेखि हुम्लामा उत्पादित स्याउ बेच्न सम्बन्धित पालिकाको सिफारिस अनिवार्य चाहिने भएको छ। जिल्लाबाट गुणस्तरीय स्याउ मात्रै निर्यात होस् भन्ने उद्देश्यले कृषि विकास कार्यालय हुम्लाले यस्तो नियम ल्याएको हो। काँचो स्याउ निर्यात हुँदा जिल्लामा उत्पादित स्याउको छवि धमिलो हुने भन्दै नयाँ नियम लगाइएको कृषि विकास कार्यालयले जानकारी दिएको छ। कृषि प्राविधिकका अनुसार पाकेको स्याउमा मात्र उत्कृष्ट गुलियोपना आउँछ। यही कारण पाकिसकेपछि मात्रै राम्रो र गुलियोपना भएको स्याउ निर्यात होस् भन्ने उद्देश्यले यस्तो निर्णय गरिएको कृषि विकास कार्यालयका कार्यालय प्रमुख चुडामणि पन्तले जानकारी दिनुभएको छ। स्याउ निर्यातका लागि सिफारिस गर्दा गुलियोपना प्रमाणीकरणका आधारमा सम्बन्धित पालिकाको कृषि विकास शाखाले तोकेको फर्म्याटमा सिफारिस गरिने पन्तले जानकारी दिनुभएको छ। स्याउ निर्यात गर्दा कृषकलाई आवश्यक पर्ने कार्टुन कृषि विकास कार्यालय र राष्ट्रिय कृषि आधुनिकीकरणबाट उपलब्ध गराइने पनि उहाँले जानकारी दिनुभयो। नेपालको लोकतान्त्रिक तथा नागरिक आन्दोलनका अगुवा स्वर्गीय डाक्टर देवेन्द्रराज पाण्डेको इच्छा अनुसार उहाँको परिवारले 3वटा प्राज्ञिक तथा सार्वजनिक संस्थालाई कुल 1 करोड रुपियाँ दान गरेको छ। पाण्डेको परिवारले मार्टिन चौतारी, नर्थ साउथ कलेक्टिभ्स र एक सार्वजनिक संस्थालाई उक्त रकम बराबरी भागमा हुने गरी प्रदान गरेको छ। साउन 22 गते उहाँका छोरी डाक्टर प्रिनिति पाण्डेले हाँडीगाउँ स्थित आफ्नै निवासमा सम्बन्धित संस्थाका प्रतिनिधिहरूलाई भेटेर रकम हस्तान्तरण गर्नुभएको हो। प्रत्येक संस्थाले कुल रकमको एक तिहाई अर्थात् करिब 33,33,000 रुपियाँ प्राप्त गरेका छन्। पाण्डेले विशेष गरी नेपालको गरिबी न्यूनीकरण, समानता, न्याय र मानव अधिकार सम्बन्धी अध्ययन तथा अनुसन्धानमा टेवा पुर्याउने उद्देश्यले यी संस्थाहरूलाई सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको थियो। तर पछिल्ला केही वर्ष उहाँको स्वास्थ्य अवस्था कमजोर रहँदै आएको थियो। 87 वर्षको उमेरमा उहाँलाई प्राणघातक क्यान्सर भएको पत्ता लागेको थियो। रोग पत्ता लागेको केही महिनापछि साउन 1 गते उहाँको निधन भएको थियो। निधन हुनु अघि पाण्डेकै संलग्नतामा तयार पारिएको सहयोग घोषणा सम्बन्धी वक्तव्य अनुसार उहाँले आफ्नो जीवनभर अनुसन्धान र विकास मार्फत योगदान पुर्याएका क्षेत्र, विशेष गरी गरिबी न्यूनीकरण, समानता, न्याय र मानव अधिकारको उन्नयनमा काम गर्ने संस्थालाई सहयोग गर्ने निर्णय गर्नुभएको थियो। दानस्वरूप प्राप्त रकम मध्ये मार्टिन चौतारी र नर्थ साउथ कलेक्टिभ्सले अनुसन्धानका काममा खर्च गर्छन्। दुवै संस्थाका सञ्चालक समिति वा कार्य समितिले उचित ठहर गरेका अनुसन्धान परियोजनामा रकम प्रयोग गर्ने गर्छन्। ती अनुसन्धान गरिबी न्यूनीकरण, समानता, न्याय तथा मानवाधिकार प्रवर्धनको व्यापक उद्देश्यसँग सम्बन्धित हुन्छन्। त्यस्तै गरी सार्वजनिक संस्थालाई दिएको रकम सीमान्तकृत समुदायका गरिब परिवारका बाल बालिका तथा युवाको शैक्षिक अवसर विस्तार गर्ने गतिविधिमा प्रयोग गर्ने गरिएको छ। पाण्डेको इच्छा अनुसार दानबाट प्राप्त रकमको परिचालन वा त्यसबाट सञ्चालन हुने कार्यक्रम सम्बन्धी कुनै पनि निर्णयमा दाता तथा उहाँको परिवार भने संलग्न हुने छैनन्। ग्लोबल आइएमई बैंक लिमिटेडले काठमाडौँमा जारी नाइमा अटो एक्सपोको अवसरमा व्यक्तिगत गाडी कर्जामा विशेष छुट दिइरहेको छ। नाइमा अटो एक्सपोमा नयाँ गाडी खरिद गर्ने ग्राहकले बैंकको आधार दर न्यूनतम 0.5% प्रिमियम थपेर कर्जा पाउने गरी योजना चलिरहेको बैंकका प्रतिनिधि मन्जिल विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार बैंकको हालको आधारमा न्यूनतम ब्याजदर 5.25% कायम भइरहेको बताउँदै बैंकको आधार दरमा घटबढ भएअनुसार कर्जाको ब्याजदर समेत स्वत समायोजन हुने बताउनु भएको छ। उहाँले ग्राहकका लागि गाडी खरिद प्रक्रियालाई सहज बनाउन तथा आवश्यक सहयोग गर्नका लागि बैंकले नाइमा अटो एक्सपोमै आफ्नो स्टल राखी प्रक्रिया अगाडि बढाइरहेको बताउनुभयो। उक्त स्टलबाटै ग्राहकले कर्जाको आवेदन दिन मिल्ने तथा कर्जा प्रक्रिया अगाडि बढाइने उहाँको भनाइरहेको छ।
अबदेखि सेयरको अनलाइन कारोबार प्रणालीमा आफ्टर मार्केट अर्डर सुविधा उपलब्ध भएको छ। यो सुविधाबाट लगानीकर्ताले नियमित कारोबार समय बाहेक अन्य समयमा पनि सेयर खरिद वा बिक्रीको अर्डर प्रविष्ट गर्न सक्नेछन्। नियमित कारोबार समय बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म रहेकाले उक्त समयमा व्यस्त हुने लगानीकर्तालाई यस्तो सुविधा उपयोगी हुने देखिएको छ। यस्तो अर्डर कारोबार प्रणालीमा हालेपछि सुरक्षित रहने र बजारको कारोबार सत्र सुरु भएपछि तोकिएको प्रक्रिया अनुसार नेप्सेको कारोबार प्रणालीमा पठाइने व्यवस्था गरिएको छ। यसमार्फत अर्डर राख्दा लगानीकर्ताले अघिल्लो दिनको अन्तिम कारोबारको मूल्यको 15% सम्म घटबढ हुने गरी अर्डर राख्न सक्नेछन्। तर बजार खुलेपछि हुने प्री ओपन सेसनमा अघिल्लो दिनको अन्तिम मूल्यको 3% मात्रै घटबढ हुने अर्डर मात्र स्वत एक्सचेन्जमा पठाइनेछ। सो सीमा भन्दा बाहिरको अर्डर भने तोकिएको मूल्य नआउँदासम्म यथावत रहने जनाइएको छ। नेपाल प्रिमियर लिग एनपीएलको च्याम्पियन लुम्बिनी लायन्सले श्रीलङ्काका विकेटकिपर ब्याटर निरोशन डिकोवेलालाई आगामी सिजनका लागि पनि टोलीमा निरन्तरता दिएको छ। गत सिजन लुम्बिनीलाई उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका डिकोवेला आगामी सिजन पनि च्याम्पियन टोलीबाटै खेल्ने पक्का भएको हो। डिकोवेला गत सिजन समूह चरणका 4 खेलपछि लुम्बिनीको टोलीमा आबद्ध भएका थिए। त्यतिबेला लुम्बिनीले खेलेका 3वटा खेलमा पराजित भएर सङ्कटमा देखिएको थियो। डिकोवेला टोलीमा आएपछि भने लुम्बिनीले बाँकी सबै 6 खेल जित्दै उपाधि कब्जा गर्यो। लुम्बिनीबाट खेलेका 6 खेलमा डिकोवेलाले 122 भन्दा माथिको स्ट्राइक रेटमा 137 रन बनाएका थिए। उनको ब्याटिङ औसत 34.25 रहेको थियो, जुन टोलीका ब्याटर मध्ये सबैभन्दा बढी थियो। लुम्बिनीबाट उनीभन्दा बढी रन रोहित पौडेलले 276 र डार्सी सर्टले 256 रन बनाएका थिए। लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले डिकोलालाई पुनः टोलीमा स्वागत गर्न पाउँदा खुसी लागेको बताएका छन्। पश्चिमी कोलम्बियामा गत सोमबार भएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 265 पुगेको छ भने भग्नावशेषमा फँसेका मानिसहरूको खोजी कार्य जारी रहँदा करिब 500 जना अझै बेपत्ता भएका छन्। लगातार आइरहेका पराकम्पले उद्धार तथा खोजी कार्यमा चुनौती थपिए पनि सुरक्षाकर्मी र उद्धारकर्मीले प्रभावित क्षेत्रमा अभियान जारी राखेका छन्। कोलम्बियाका राष्ट्रपति अलेलार्दो दे ला एक्सप्रिएलाले राज्य टेलिभिजन मार्फत सम्बोधन गर्दै भूकम्पबाट क्षतिग्रस्त अस्पताल, विद्यालय, घर तथा अन्य पूर्वाधार पुनर्निर्माणका लागि आपतकालीन कोष स्थापना गरिने बताएका छन्। उनले विपत्तिबाट भएको क्षति सम्बोधन गर्न आर्थिक आपतकाल समेत घोषणा गरेका छन्। यद्यपि उक्त घोषणा अन्तर्गत तत्काल कुन कुन कदम चालिने भन्ने बारेमा स्पष्ट पारिएको छैन। राष्ट्रपतिका अनुसार भूकम्पबाट प्रभावित परिवारको संख्या 25,800 भन्दा बढी पुगेको छ। आधिकारिक विवरण अनुसार 3,770 जना घाइते छन् भने 9,550 भन्दा बढी घरमा क्षति पुगेको छ। रुसले युक्रेनमाथिको आक्रमण तीव्र पारिरहेका बेला युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकासँग थप प्याट्रियट इन्टरसेप्टर मिसाइल माग गरेका छन्। अमेरिकाले आफ्नो मौजदातबाट 10% प्याट्रियट इन्टरसेप्टर मिसाइल उपलब्ध गराइदिने हो भने पनि रुसबाट हुने सबै ब्यालिस्टिक मिसाइल आक्रमण रोक्न सक्ने दावी जेलेन्स्कीले गरेका छन्। सीएनएनसँगको अन्तर्वार्तामा जेलेन्स्कीले युक्रेनसँग प्याट्रियट इन्टरसेप्टर मिसाइलको मौजदात लगभग सकिएको अवस्थामा रुसले राजधानी किभ लगायतका क्षेत्रमा आक्रमण बढाइरहेको बताएका छन्। उनका अनुसार अमेरिकाबाट 10% मिसाइल प्राप्त भए रुसका सबै ब्यालिस्टिक मिसाइल आक्रमण रोक्न पर्याप्त हुनेछ। 5% मिसाइल प्राप्त भए पनि जाडोयामसम्म युक्रेनलाई टिकाउन पर्याप्त हुने उनले दावी गरेका छन्। यो वर्ष हामीसँग 2025को तुलनामा 2.5 गुणा कम इन्टरसेप्टर छ, जेलेन्स्कीले भनेका छन्। उनका अनुसार रुसले यसअघिको तुलनामा मासिक 2 गुणा भन्दा बढी मिसाइल प्रहार गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घ अनुसार जुलाई 2022को अप्रेल यताकै युक्रेनी सर्वसाधारणका लागि सबैभन्दा घातक महिना बनेको छ। इरानमा प्रदर्शनकारीहरूलाई मृत्यु दिने क्रम बढेको भन्दै फ्रान्स, बेलायत र क्यानाडासहित 32 देशले त्यसको कडा निन्दा गर्दै तेहरानलाई मृत्युदण्डको प्रयोग तत्काल रोक्न र कानुनी आधार बिना हिरासतमा राखिएका सबैलाई रिहा गर्न आग्रह गरेका छन्। युरोपेली संघकी विदेश नीति प्रमुख काजा कालास सहित ती देशले बुधबार जारी गरेको संयुक्त वक्तव्यमा इरान सरकारले मृत्युदण्डलाई असहमति दबाउने, समुदायमा भय सिर्जना गर्ने तथा मानव अधिकार प्रयोग गर्ने व्यक्तिलाई सजाय दिने माध्यम बनाएको आरोप लगाएको छ। वक्तव्यमा भनिएको छ, असहमतिलाई चुप गराउन, समुदायलाई डराउन र आफ्नो मानव अधिकारको प्रयोग गर्ने व्यक्तिलाई सजाय दिन मृत्युदण्डको प्रयोग कहिले उचित हुन सक्दैन। इरानी जनतालाई अभिव्यक्ति स्वतन्त्रता तथा शान्तिपूर्ण भेला हुने अधिकार प्रयोग गर्न स्वतन्त्रता दिन पनि ती देशले आग्रह गरेका छन्। फ्रान्सेली विदेश मन्त्रालयका अनुसार सुरुमा 26 देश र युके विदेश नीति प्रमुखले वक्तव्यमा हस्ताक्षर गरेका थिए। त्यसपछि अन्य देश समेत सहभागी भएपछि हस्ताक्षरकर्ता राष्ट्रको संख्या 32 पुगेको छ। Australia, New Zealand, Ireland, Italy, Germany लगायत युरोपेली राष्ट्रहरूले इरानलाई मृत्युदण्डको प्रयोग तत्काल अन्त्य गर्न र कानुनी आधारबिना पक्राउ गरिएका व्यक्तिलाई रिहा गर्न आग्रह गरेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले जापान र रुसबीच लामो समयदेखि विवादमा रहेको कुरिल द्वीप समूह मध्येको एक द्वीप भ्रमण गरेपछि जापानले त्यसप्रति कडा विरोध जनाएको छ। रुसी सरकारी सञ्चार माध्यमका अनुसार पुटिनले बिहिबार इतुरुप द्वीपको भ्रमण गरेका थिए। भ्रमणका क्रममा पुटिनले द्वीपका स्थानीय बासिन्दासँग कुराकानी गर्नुका साथै माछाको अन्डाबाट बनेको परिकारका स्वाद लिएको रुसी सञ्चार माध्यमले जनाएका छन्। जापानमा यतोरोफो भनेर चिनिने उक्त द्वीप कुरिल द्वीप समूहका चारवटा दक्षिणी द्वीप मध्ये एक हो। यी द्वीपहरू जापान र रुस दुवैले आफ्नो दावी गर्दै आएका छन्। ती द्वीपहरू ऐतिहासिक रूपमा र अन्तर्राष्ट्रिय कानून अनुसार जापानकै भूभाग भएको दावी गर्दै पुटिनको भ्रमणप्रति जापान सरकारले कडा विरोध जनाएको जापानका विदेश मन्त्री तोशिमित्सु मोटेगीले बताएका छन्। दुवै देशबीच कुरिल द्वीपलाई लिएर दशकौंदेखि विवाद चलिरहेको छ। यही विवादका कारण दोस्रो विश्वयुद्धपछि रुस र जापान बीच औपचारिक शान्ति सन्धि पनि हुन सकेको छैन। अमेरिका र इरान बीच खाडी क्षेत्रमा जारी युद्ध अन्त्य गर्ने स्थायी सहमति जुटाउने प्रयासमा कुनै प्रगति हुन सकेको छैन। एक वरिष्ठ इरानी स्रोतले बताएको भन्दै रोइटर्सले छापेको समाचार अनुसार जुनमा भएको अस्थायी शान्ति सम्झौता पुनः कार्यान्वयन गर्ने र त्यसका प्रतिबद्धता पूरा गर्ने समयसीमा तय गर्ने विषयमा पनि दुई पक्षबीच वार्ता अगाडि बढ्न सकेको छैन। मंगलबार खाडी क्षेत्रमा पानी जहाजलाई लक्षित गरी नयाँ आक्रमणका घटना भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी नेतृत्वप्रति कडा टिप्पणी गरिरहेका बेला यो प्रतिक्रिया आएको हो। जुनमा भएको अस्थायी सम्झौताले सबै मोर्चामा सैन्य गतिविधि तत्काल र स्थायी रूपमा अन्त्य गर्ने व्यवस्था गरेको थियो, तर सम्झौता केही समयमा कमजोर बन्यो। ट्रम्पले जुलाई 7मा सम्झौता समाप्त भएको बताएका थिए भने त्यसको एक सातापछि इरानको विदेश मन्त्रालयले सम्झौता निलम्बित भएको घोषणा गरेको थियो। सम्झौता अनुसार इरानले महत्वपूर्ण स्ट्रेट अफ होर्मुज पुनः खोल्ने प्रतिबद्धता पूरा नगरेको आरोप अमेरिकाले लगाउँदै आएको छ। उता अमेरिकाले आफ्ना प्रतिबद्धता पूरा नगरेको आरोप इरानले लगाउँदै आएको छ। इरानका अनुसार अमेरिकाले इरानी बन्दरगाहमाथिको नाकाबन्दी हटाउने र रोक्का गरिएका इरानी सम्पत्ति फुकुवा गर्ने प्रतिबद्धता पूरा नगरेको बताएको छ। इरानमाथि जारी युद्धका बीच रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ हर्मुजमाथिको नियन्त्रणलाई लिएर अमेरिका र इरानले परस्पर विरोधी दावी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले स्ट्रेट अफ हर्मुजमाथि पुनः नियन्त्रण कायम राखेको दावी दोहोऱ्याएका छन्, तर हर्मुज हुँदै हुने व्यावसायिक जहाजको आवत जावत भने एक साता यताकै न्यून अवस्थामा पुगेको छ। यसैबीच तेहरानले आफ्नो अडान कायम राख्दै अमेरिकासँगका माग पूरा नभएसम्म होर्मुज बन्द रहने जनाएको छ। इरानले अमेरिकासँगको युद्ध अन्त्य गर्नु अघि आफ्नो सुरक्षा सुनिश्चितता हुने ग्यारेन्टी, आर्थिक प्रतिबन्ध फुकुवा तथा अमेरिकी नौसैनिक नाकाबन्दी अन्त्य हुनुपर्ने माग अगाडि सारेको छ। इरानमा कूटनीतिक पहल पनि जारी छ। पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीले इरान भ्रमण गरी त्यहाँका राष्ट्रपति, विदेश मन्त्री तथा सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव लगायत वरिष्ठ अधिकारीहरूसँग भेटवार्ता गरेका छन्। पाकिस्तानले अमेरिका र इरानलाई वार्ताको टेबलमा ल्याउन पहल गरिरहेको जनाएको छ। अमेरिकी सेनाका अनुसार नाकाबन्दी पुनः लागू गरेपछि उसले 59वटा ब्यालिस्टिक जहाजको मार्ग परिवर्तन गराएको, 3वटालाई निष्क्रिय बनाएको र 2वटा जहाजमा प्रवेश गरी निरीक्षण गरेको जनाएको छ। यसैबीच इजरायलले गाजामा एक साताभन्दा बढी समयपछि पहिलो पटक हवाई आक्रमण गरेको छ। दक्षिणी लेबनानमा पनि बमबारी र विध्वंसका घटनाहरू जारी छन्। दुवै क्षेत्रमा युद्धविराम लागू भएको भनिए पनि हिंसा भने रोकिएको छैन। युरोपका धेरैजसो देशमा करिब 30 वर्ष यताकै सबैभन्दा दुर्लभ र आकर्षक सूर्यग्रहण देखिएको छ। यो अद्भुत खगोलीय दृश्य हेर्नका लागि युरोपभरि लाखौं मानिसहरूको सहभागिता रहेको थियो। बेलायती समयअनुसार साँझ 7 बजेपछि उच्च बिन्दुमा पुगेको उक्त ग्रहणमा बेलायतका बहुसंख्यक मानिसहरूले 90% भन्दा बढी सूर्य चन्द्रमाले ढाकेको देखेका थिए। बेलायतमा आंशिक ग्रहण देखिए पनि ग्रिनल्यान्ड, आइसल्यान्ड र स्पेनका केही भागमा भने पूर्ण रूपमा सूर्यग्रहण लागेकाले केही समय अँध्यारो नै छाएको थियो। यो खगोलीय घटनाको बाटो रुसको साइबेरियाली उत्तरी भेगबाट सुरु भएको थियो। त्यसपछि आर्कटिक महासागर हुँदै आइसल्यान्ड र बेलायतसम्म यसको असर फैलिएको थियो। बेलायतका विभिन्न भागमा साँझ 6 बजेदेखि 6:20 को बीचमा आंशिक ग्रहण सुरु भएको थियो। सुरुमा महसुस नभए पनि आकाश सफा भएका क्षेत्रमा चन्द्रमाले बिस्तारै सूर्यलाई ढाक्दै लगेको प्रष्ट देखिएको थियो। मध्य र दक्षिण इङ्ल्यान्ड तथा वेल्समा मौसम सफा रहेकाले मानिसहरूले राम्रोसँग ग्रहण अवलोकन गर्न पाएका थिए। उत्तरी इङ्ल्यान्ड, स्कटल्यान्ड र उत्तरी आयरल्यान्डमा अलि बढी बादल लागे पनि मानिसहरू प्रसिद्ध स्थलहरूमा भेला भएर दृश्य हेर्न छाडेनन्। ग्रहण हेर्ने विशेष चस्माको अभाव भएपछि मानिसहरूले भान्सामा प्रयोग हुने जाली, भाँडा, बट्टा र कागजका टुक्राहरू प्रयोग गरेर सुरक्षित रूपमा ग्रहण हेरेका थिए। पृथ्वी, सूर्य र चन्द्रमा एकै सिधा रेखामा पर्दा सूर्यग्रहण लाग्छ। बेलायतबाट पूर्ण रूपमा एउटै रेखामा नदेखिएकाले त्यहाँ आंशिक ग्रहण मात्र देखिएको हो। यद्यपि सन् 1999 पछि बेलायतबाट देखिएको यो नै सबैभन्दा ठूलो सूर्यग्रहण हो। इङ्ल्यान्डको कर्नवालमा 95% सम्म सूर्य ढाकिएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मौसमी रुगाखोकी भनेको के हो, यसबाट जोगिने उपायहरू के के छन्, यसैसँग सम्बन्धित रहेर आज हामी चर्चा गर्दैछौँ। साधारणतया वर्षायामको सुरु तथा अन्त्य र जाडोयामको सुरु तथा अन्त्यमा रुगाखोकी, ज्वरो, इन्फ्लुएन्जाका बिरामीहरू बढी देखिने गर्छन्। मौसमी रुगाखोकी भाइरल इन्फ्लुएन्जा भाइरस अथवा रुगाखोकी मात्र जे भने पनि यी सबै भाइरल इलनेस हुन्। यो इन्फ्लुएन्जा भाइरसको कारणले हुन्छ। यो भाइरसको ठ्याक्कै उपचार हुँदैन। सामान्य रूपमा 2-4 दिन या एक हप्ता रुगा खोकी लागेर निको हुने हुन्छ। यद्यपि यदि रोग प्रतिरोधात्मक क्षमता कम भएको बिरामी छ भने उनीहरूलाई सामान्य रुगाखोकीले पनि निमोनियाको रूप लिन सक्छ। वृद्ध वृद्धा, दीर्घरोगी, दमका बिरामीहरू, सुगरका बिरामी, कडा खालको औषधि खाइरहेका बिरामी अथवा कुनै क्यान्सर किडनीका बिरामी, गर्भवती र बालबालिकाहरूलाई मौसमी रुगाखोकीको जोखिमको सम्भावना उच्च हुन्छ। यो समूहका बिरामीहरूलाई रुगा लाग्यो भने अस्पताल नै भर्ना गर्नुपर्ने या मृत्यु नै हुने सम्मको जोखिम हुन्छ। जोगाउने भनेकै यही समूहका बिरामीहरूलाई हो। उनीहरूको रोगसँग लड्ने क्षमता कम हुन्छ, त्यसकारण उनीहरूलाई वर्षमा एकपटक लगाउने इन्फ्लुएन्जाको भ्याक्सिन लगाउन सकिन्छ। यो भ्याक्सिन लगाउँदा मौसमी रुगाखोकीबाट जोगिन र यदि लागिहाल्यो भने पनि धेरै जटिल नहुने हुन्छ। चिसो मौसम सुरु हुनभन्दा अगाडि उक्त सुई लगाउनाले प्रभावकारी काम गर्छ। यो वर्ष वर्षमा लगाउनुपर्छ। निमोनियाको पनि भ्याक्सिन हुन्छ। उक्त भ्याक्सिन एकपटक लगाइसकेपछि 5 वर्षसम्मलाई काम गर्छ। जति पनि बिरामीहरू मौसमी रुगाखोकी लागेर अस्पताल पुग्छन्, उनीहरूले सबैले औषधि खाएर आएका हुन्छन्। प्राय प्राय बिरामीले एन्टिबायोटिक खाइरहेका हुन्छन्, जुन मौसमी रुगाखोकीमा आवश्यकता नै छैन। त्यसले त उल्टो शरीरमा हानि गर्छ। एन्टिबायोटिक अनावश्यक रूपमा प्रयोग गर्नु हुँदैन। मौसमी रुगाखोकीमा टाउको दुख्ने, घाँटी दुख्ने, रुगाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, ज्वरो आउने लगायतका लक्षणहरू देखा पर्छन्। कोभिडको समयमा जस्तै खोक्दा, हाच्छिउँ गर्दा सफा कपडा वा रुमाल वा पाखुराले नाकमुख छोप्ने बानी, साबुन पानीले हात धुने, भिडभाडमा नजाने लगायतका चिजहरू पालना गर्नुपर्छ। त्यसो त यसबाट कसरी बच्न सकिन्छ त? खोक्दा वा हाच्छिउँ गर्दा सफा कपडा वा रुमाल वा पाखुराले नाकमुख छोप्ने, साबुन पानीले मिचे मिचे हात धुने, अनावश्यक रूपमा मानिसहरूको भिडभाड भएको ठाउँमा नजाने, अनावश्यक रूपमा आँखा, नाक तथा मुखमा हात नलैजाने, अरूले प्रयोग गरेका रुमाल वा कपडाहरू प्रयोग नगर्ने, रुगाखोकी लागेका मानिसहरूसँग भौतिक रूपमा दूरी कायम राख्ने, पोसिलो र झोल पदार्थ प्रशस्त मात्रामा पिउने, चिसोबाट जोगिने, तातो पानी खाने, बाफ लिने, सामान्य खोकी लागेको समयमा घरेलु औषधिहरू जस्तै तुलसीको पातको रस आदि प्रयोग गर्ने, इन्फ्लुएन्जाको भ्याक्सिन लगाउने। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।